लै हर्षका दिनै लै लै दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अर्काको देशमा लैलै सम्झनाको नि मैलाई सयपत्री फुलेको आँगन रातो अक्षता जमरा लगाई यता मेरो आँसुको धारा उता होलान् रातै तिनी धारा। उता होलान् रातै तिनी धारा। सुपारी माला यो दाइलाई बाटोभरि आँखा ती फैलाई बस्दै होली मेरी बहिनी दाजु आउने दिनहरू गन्दै यसपालि पक्कै आउँछु म बहिनी सजाउनलाई आफ्नै त्यो संसार। सजाउनलाई आफ्नै त्यो संसार। खुसीले सारा भर्यो नि संसार। उता होलान् रातै तिनी धारा।
गौरव सम्मान प्रापक श्री जुगेश राईपाडा जिल्ला अलिपुरद्वारको तत्वावधानमा आज यो फुलपाती गौरव सम्मानको प्रशंसा पत्र म पठन गर्न गइरहेको छु। फुल उत्प्रेरित गर्ने मन कहिले नमरोस्, पाइलाहरू नथाकोस् भन्दै हजुरको उत्तरोत्तर प्रगति तथा आफूले कमाएको धनलाई खर्चेर जुन समाजमा सेवा प्रदान गरिरहनु भएको छ त्यसकै बापत समाजले पनि उहाँलाई।
होइन, थाहा भएकै कुरो हो। बाबालाई सुगरको बिमारी छ, भोकाले दबाई खानुपर्छ, भोकाएर बसिराख्नु भएको छ भनेर अलिकति छिटो गरेर आउनुपर्छ नि त हौ। फेरि टाढो बिहा गरेको भए पनि त अर्कै कुरो, गाउँघरमै बिहा भएको छ। फेरि सुन्नुहोस् त हजुर, होइन के को तपाईँलाई चाहिँ बाह्रै कालको खालि कामै काम। आज त विजय दशमीको दिन हो, आएर यसो छोरीहरू आएको छैन, यत्रो बेर भइसकिसक्यो। ठुलो छोरीलाई फोन लगाएर सोध्नुहोस् त, न जुठो पुठो पो परे कि, आउनुहोस् त छिटो गरेर। खालि कामै मात्रै तपाईँ चाहिँ खालि काम।
के साह्रो गनगनाको हो यो गायत्रीको आमा त, काहीँ नपाएको बुढी चाहिँ मैले भेटाएको छ। वाक्का पनि लाग्छ हौ, बित्थामा बिहा गरेछ बरु बुढो डङ डङ गनाउने हुँदै बरु बोका जस्तै बसे भए हुने रहेछ बित्थामा। के खालको मान्छे हो अनार। के भयो?
तपाईँलाई राम्रो भनेको नि छोरी अझैसम्म आइपुगेको छैन, न जुठो पुठो पो परे कि। तपाईँले के भयो भने मलाई नि मेरो टाउकोमा लाग्छ आइलाग्छ, बिमारी पो हुन्छ कि भनेर राम्रोसँगले फोन गरेर सोध्नुहोस् न के भयो, न जुठो पुठो पो पऱ्यो कि भनेर ठुलो छोरीलाई फोन लाउनुहोस् त भनेर तपाईँलाई बोलाएको त फेरि रिसाउने मात्रै पो छ त हौ।
होइन अहिलेसम्म कोही माइली साइली जेठी छोरीहरू टिका लाउन आएको छैन?
त्यही नआएर त तपाईँलाई मैले आउनुहोस् न छिटो, ठुलो छोरीलाई पहिले फोन लाएर हेर्नुहोस् भनेर बोलाएको त।
होइन के भयो? पोहोरसम्म त जेठी आएको थिए, माइली आएन, माइली आउँछ कान्छी आउँदैन। होइन के यिनीहरूलाई आज दसैँको टिका आयो भनेर थाहा छैन क्या हौ? खै अब फोन पनि लाग्छ कि लाग्दैन, जुठो परे कि के भयो, वाक्कै पार्ने रहेछ हौ। फोन लगाइदिन्छु, अनुहार त अलिक उज्यालो पार्नु, के हो त्यस्तो?
आफै त त्यस्तै बोल्नुहुन्छ त। अनि
आफूलाई फाटेको हाफपेन्ट लगाएर राम्रो राम्रो साडी किनेर ल्याइदिँदा पनि कहिले अनुहार उज्यालो हुँदैन हौ। हन पानीमा झरेको पटेका जस्तो।
लु हाँसिदिए हाँसिदिए, पहिले छोरीलाई फोन लाउनुहोस् त लु।
एकछिन है त, अब कता यो नेटावर हो कि के पटावर हो के हो, अब कता हो खै पनि। हाना आँखाले पनि काम गर्दैन कि क्या हो? हेलो, के भयो भयो, यताबाट त फोन गइरहेछ।
त्यहाँ दुईटा सिम छ नि त, 1 र 2, त्यसमा हेर्नुहोस् न।
एकछिन हे त नकराउन हौ, हे तेरिका लाउँछ त।
एयरटेल र भोडाफोन छ भनेको नि त। अनि
म त अहिले बरु ससुरालीमै लगेर छोडिदिन्छु है।
हेलो, बाबाले पो फोन गर्नुभएछ त। बाबा, के कति कामले फोन गर्नुभएको थियो?
होइन के भयो तिमीहरू? पोहोर दिदी आउँछ बहिनी आउँदैन, एउटा बहिनी आउँछ अर्को सानी बहिनी आउँदैन। तिनजना छोरी न त टाढो बिहा गरेर गएको हो, यी अल्लो गाउँ र पल्लो गाउँ त्यही खोला वारिपारी गएको छोरीहरू पनि टिका लाउन आउँदैन त। यहाँ आमा अहिलेदेखि नाङ्लोमा अक्षताहरू लिएर जमारो लिएर बसेको होइन त, के भयो भन त?
ए बाबा, हाम्रो यहाँ ससुरा बाबाले भन्नुभएको त दसैँको टिका त हाम्रो होइन अरे, त्यही भएर हामीले त कसैले योपालि त दसैँको टिका लगाएनौँ, त्यही भएर हामी आएनौँ, नरिसाउनुहोस् ल बाबा। कुनै दिन यो टिका सकेपछि हामी खाना खाने गरिले आउँछौँ, तर दसैँको टिका लाउन हामी आउँदैनौँ बाबा, नरिसाउनुहोस् है।
मेरो हात काम्यो आमा चाहिँ, मेरो हात काम्यो।
के भयो तपाईँलाई, के भयो तपाईँलाई भन्नुहोस् त? किन यस्तो अनेरो मुख, किन रुन्के अनुहार लाउनु भएको, के भयो तपाईँलाई, के भयो भन्नु न,
त्यसको जुठो परेको होइन अरे,
के भयो त?
त्यसको ससुरा बाले भन्नुभयो अरे यो पालि हाम्रो यो दसैँको टिका हाम्रो होइन, नजा, अब हाम्रै परम्परा हाम्रै रीतिरिवाजले मनाउनु पर्छ भन्दैछ अरे नानीहरूले।
त्यसो भए मेरो ठुलो छोरी आउँदैन त टिका लाउनुलाई, सानो छोरीलाई फोन लाउनुहोस् त फेरि, त्यसले के भन्छ। नरुनु न त तपाईँ यसरी
मलाई दुःख मेरो छोरी आयो भनेर होइन, मेरो दसैँ तिहार टुट्दै जाँदैछ भनेर लाग्दैछ।
नरुनु न त त्यसरी, तपाईँलाई त्यसै पनि हाई प्रेसर भयो भने नरुनु। कान्छीलाई फोन लाउनु, कान्छीलाई छिटो।
हेलो,
ए नानी
हजुर बाबा नमस्ते।
नमस्ते नानी।
भन्नुहोस् न के कति कामले फोन गर्नुभएको थियो?
होइन दिदी पनि टिका लाउनु आएन, तँ पनि आउँदैनस् कि के जुठो सुठो पऱ्यो के भनेर फोन लगाएको नानी, के भयो भन्न नानी, तँ त आउँछस् होला नि बाबु।
ए बाबा, खै यता मेरो ससुरा बाबाले भन्नुभएको त यो टिका हाम्रो होइन अरे, लाउनु हुँदैन भन्नुहुँदैछ। गाउँ समाजमा पनि टिका हाम्रो होइन, लाउनु हुँदैन भन्नुहुँदैछ। त्यही भएर बाबा म त आउनु पाउँदिनँ, नरिसाउनुहोस्, यो दसैँ काटेर बिचमा आउँछु नि।
बर्बाद भए आमा चाहिँ म बर्बाद भएँ।
के भयो भन्नु न, किन रुनु भएको तपाईँ चाहिँ यसरी?
भित्र लगेर राख्दै थिएछ मलाई टिकाहरू।
किन? यो हाम्रो बडा दशमी को टिका हो, कसरी तपाईँले यसरी भन्नुभएको? म कसरी यसलाई भित्र लगेर राख्नु? मेरो छोरीहरू आउँछ भनेर म बिहानदेखिको भोके, तपाईँ पनि बिहानदेखिको भोके बसिराख्नु भएको छ, आफ्नो बिमारी पनि नभनी नभनी म कसरी यसलाई भित्र लगेर राख्नु भन्नुहोस् त? के भन्नुभएको यस्तो तपाईँले?
तैँले बुझ्छस् आमा चाहिँ, तैँले बुझ्छस्, तर यो समाजले बुझ्दैन। दसैँ टुक्रिएर भत्ताभुङ भयो, दसैँ खण्डित भयो। अब हेर, ठुली छोरी पनि आउँदैन, माइली पनि आउँदैन, सानो छोरी पनि आउँदैन। अब दसैँ टिका कसले मान्ने, फुलपाती कसले मान्ने? बर्बाद भयो दसैँ। उनीहरू आफ्नो आफ्नो जातको आफ्नो आफ्नो पाराले मनाउने अरे। कसैले तिनवटा ढुङ्गा, कसैले के, कसैले के, उनीहरूको चाडबाड अर्कै हुन्छ अरे। पहिला पुर्खादेखि हामीले यसरी एउटै दसैँ तिहार छेत्री, बाहुन, तामाङ, राई, लिम्बू, भुजेल, घले, मगर सबै विश्वकर्माले एउटै चाडबाड मनाउँदै आएको। आज मेरै छोरीहरूले मेरो चाडबाडलाई टुक्रा पारिदियो। धिक्कार छ यो समाजलाई, धिक्कार छ। के बुझ्छ यो समाजको मान्छेहरूले? आज यिनीहरू आउँदैन, भोलि अर्को आउँदैन, पर्सि अर्को आउँदैन। यस्तो गर्दै गर्दै कसले मान्ने हाम्रो दसैँ? कसले मान्ने हाम्रो फुलपाती? कसले खेल्ने देउसी भैलो? सबै आफ्नो आफ्नो स्वार्थ, आफ्नो आफ्नो रीतिरिवाजमा लाग्यो। यसको कारण बुझेको छ ए गाउँले हो, ए समाजका बासिन्दा हो। आज हामीले दसैँ तिहार नमान्नु भनेको हामी टुक्रा टुक्रा हुनु हो। हामीलाई सबैजनाले थिचो मिचो गर्छ। ए भगवान, के यस्तो भयो? यो दसैँ र तिहार भन्ने कुरो लैजा, थालहरू राख। आउँदैन तेरो छोरी, आउँदैन, आशा नगर, आउँदैन, आउँदैन, आउँदैन। गयो मेरो दसैँ तिहार सबै गयो। लैजा, थाल लगेर राख्दे।
मेरो छोरीहरू बल्ल बल्ल दसैँमा आउँछ भन्ने त्यही पनि आउनु पाएन। धिक्कार छ यो समाजलाई, धिक्कार छ यो समाजलाई।
त नरु आमा चाहिँ, त नरु, छोरीको केही दोष छैन,
मेरो छोरीहरू बल्ल बल्ल दसैँ आउँछ भनेर रोकेर बसेको म भोक भोके टिका लाउनुलाई। तर के भयो आज यो? किन देख्न पर्दैछ आज मैले यस्तो?
छोरीको केही दोष छैन आमा चाहिँ, छोरीको केही दोष छैन। छोरी जुन घरमा बिहा भएर गयो नि, त्यो घरको मान्छेको गल्ती हो। त्यो ससुराले बुझ्नुपर्छ, त्यो नानी बुहारीलाई त्यो ससुराले सम्झाउनु पर्छ। हाम्रो चाड हो, हाम्रो रीतिरिवाज, गएर टिका लगा नानी भनेर त्यो ससुराले भनेको हुनुपर्छ। छोड्दे आमा चाहिँ, राख्दे राख्दे, भएन अरू राख्दे, छोड्दे, आउँदैन आउँदैन।